Hello guys, good morning and lasso fafulla. Welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरू स्वागत छ। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी दुवैजना सरर विशेष कामले चाहिँ घरबाट एकछिन बाहिर निस्किसकेका छौँ। अब हामी चाहिँ नि आजको दिन पनि यसरी नै सुरुवात भइसकेको छ, नयाँ दिन सँगसँगै हैन। र अब चाहिँ म के के हुन्छ आजको दिनभरि चाहिँ भनेर चाहिँ देखाउन लागि चाहिँ देखाउन गइरहेको छु। र आजको भिडियो यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। सो गाइस, हामी चाहिँ भद्रपुर रोडमा छौँ। अनि भद्रपुर रोडबाट हामी चाहिँ अब भद्रपुर रोडको जेब्रा क्रसबाट चाहिँ हामी जाँदैछौँ दुवैजना। उहाँ पनि त्यता हुनुहुन्छ र हामी चाहिँ के गर्दैछौँ, जाँदैछौँ। जाने भनेको एनसेल सेन्टर हो। एनसेल सेन्टरमा चाहिँ काम छ, त्यही भएर। सो हामी चाहिँ एनसेल सेन्टरमा छौँ अहिले। एनसेल सेन्टरमा चाहिँ विशेष कामको लागि आएको थियौँ। हामी दुवैजना यहाँ बसिरहेको छौँ वेटिङमा। हाम्रो 31 नम्बर हो, आइसकिसक्यो। खासमा पालो चाहिँ प्रोसेस भइरहेछ, त्यही भएर हामी चाहिँ वेटिङमा बसिरहेछौँ गाइज। र यहाँ अफर खतरा रहेछ एनसेलको। आफूले चाहेको नम्बर मात्र रिचार्ज छ, साथै दुईजनालाई निःशुल्क आँखाको जाँचको सुविधा रहेछ। अफर चाहिँ बब्बालवाला। एनसेल सेन्टर भिजिट गर्नु होला, पाउनुहुनेछ त्यो अफर चाहिँ तपाईँले। हामी कामको लागि चाहिँ आएको थियौँ, अब काम हुँदैछ हाम्रो पनि। सो हामी चाहिँ कामसाम पनि सक्यौँ। काम सकेर चाहिँ एकैछिनमा छिटो छिटो, धेरै समय नै लागेन। र अब हामी चाहिँ काम सकेर निस्किँदैछौँ। भद्रपुर रोडको गाडीहरू टन्न मस्त कलन्दर आइरहेको अवस्था। मेरो बुढी डराएर हामी कुदेको, जेब्रा क्रसमा झन्डै हान्नुभयो दिदीले होइन, रेला गरेको। सो गाइज, अब चाहिँ हामी मम्मी गाडीको चाबी। र अब चाहिँ हामी नेपाल क्यानमा जाँदैछौँ। नेपाल क्यानमा गएर सामान ड्रप गर्नु छ। सो अब चाहिँ हाम्रो यात्रा up to Nepal can. So guys, हामीले नेपाल क्यानमा सामानहरू ड्रप गर्ने काम पनि सकिसक्यौँ र अब हामी फर्दर अगाडि जाँदैछौँ। र हामी कहाँ जान्छौँ, एकछिन दुर्गापुरसम्म जाने कार्यक्रम छ, त्यहाँ पुगेर आउँछौँ। हामी चाहिँ ब्याङ्कमा आइसकिसक्यौँ। यो ब्याङ्कको ढोकाबाट चाहिँ हामी माथि छिर्दैछौँ गाइस। ल है, प्रभु ब्याङ्क शाखामा आइसक्यो। सो गाइस, फेरि हामी चाहिँ दुर्गापुर गएर पनि फेरि बिर्तामोडै आइसकिसक्यौँ। अब बिर्तामोडमा हाम्रो काम कुरोहरू अलिकति गर्नुपर्ने नै भयो फेरि। र अब त्यही हो कुराकानी चाहिँ। अब हामी फेरि यहाँ एकछिन सही बिर्तामोडको ब्याङ्कमा जाँदैछौँ। यहाँ पनि भिड हुन्छ क्या, त्यही भएर म त हाम्रो चाहिँ बल्ल बल्ल काम भयो। कुमारी म्यामको कुमारी ब्याङ्कमा बल्ल बल्ल काम भएर चाहिँ हामी निस्किँदैछौँ। अब अरू केही छ कि मेरो पैसा धुन, अब ब्याक टु घर, घर जाने, म चाहिँ सुत्छु।
कहाँ जानु बन्द, सबै बन्द।
राम्रो भयो, ठिकै छ। र अहिले चाहिँ हामी पर्दैन पर्दैन के पनि हेर्नु त, सुत्ने।
फुलहरू चाहिँ हेर्नु जाउँ होला है, नहेर्नु।
आज के हेर्नु मम्मी, छ्यामा सुतौँ म त गएर निन। यहाँ आएर त रेस्ट पो गर्ने त म त यार। तिमीहरू यहाँ आएर मलाई गोरु जस्तो काम लाउँछ यार। गाइस, ल तपाईँहरूले भनिदिनु क्या, यहाँनिर म घरमा माथिबाट त्यत्रो काम गर्छु, तपाईँहरूले देखिरहनु भएको छ डेली भ्लगमा होइन। अनि यहाँ आउँछु, यहाँ पनि के भन्छ के भन्छ कि यहाँ आएर त मलाई रेस्ट गर्न दिनु नि भन्ने मेरो कुरा हो। त्यस कारणले गर्दा अब अहिले चाहिँ हामी अब घर जाँदैछौँ, अब घर जान्छौँ होइन।
एकछिन जाउँ न ल,
हजुर के चाहिँ पानी अबै होइन, अहिले पानी परेछ त नि।
तर आज त रातै घाम पनि भएको छ।
हामी त्यहीँ हुँदा हुँदै पानी परेको। अहिले भर्खर चाहिँ चाबी, अहिले हामी त्यहाँ घरमा ए के अरे माथि यहाँ गाडी पार्किङ गरिन्जेलसम्म केही पनि थिएन।
जाउँ न, उयो यसो पसेर आउँ न।
गाडी पनि लगेर जाँदा भइगयो नि, गाडी किन ल्याउनु?
होइन,
अब यहाँ बजार जाने भन्ने कुरा हो, अनि पैसा बोकेको छैन, छैन भनिदिन्छु म।
तपाईँको छैन नि? आएको छ हौ एकछिनमा।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर फुल नर्सरीमा आएको छौँ, यहाँ हेर्दैछौँ, गजब गजबको रहेछ।
नि भन्नुभएको?
हटियामा छ यो दोकान चाहिँ, एकदमै फुलहरू चाहिँ पाउने रहेछ, मजा मजाको सबै भेराइटिज। उहाँले खोज्नु भएको जस्तो रहेन रहेछ अरे। र अब चाहिँ
यो ल्याउँछ कि त्यसलाई भन्नु
हामी चाहिँ अब उहाँले खोजे जस्तो नभएपछि अब हामी के गर्छौँ,
अब कता जाने?
अब घर जाने हौ। अघि घर जाने भनेको मलाई बजार घुमायो घुमायो गरेर
अनि बन्द छ आज, अनि घुम्दा के भयो त?
बन्दमा चाहिँ के घुम्नु अनि, त्यो भएर त घर जानुपर्छ हौ भनेको नि।
सकिरहेको थियो तिमीहरूको
आज सोमबार हौ, कहीँ खुल्दैन।
भातभटेनी खुल्दैन?
भाटभटेनी त खुल्छ,
त्यो सकिरहेको थियो अन्त त्यसको सकिरहेको थियो लिनु के के गर्नु?
त्यो भाटभटेनी जाने के सकेको? ओइ चिनीहरू
त्यो जिमीको जिमीको
जिम्मीको खानेकुरा अहिले जानु जाउँ नि त भाटभटेनी ल।
कति बज्यो? 1 बज्यो।
के छ र अब अहिले कामै छैन त, हामी आजको दिनभरि घुमौँ,
ए जेल पेन्सिल ल्याइदिनु विकेशलाई ल्याइदिनु पर्ने।
त्यहीँ पाइहाल्छ नि भाटभटेनीमा।
जेल पेन्सिल
भाटभटेनी। सो गाइज अब चाहिँ फेरि अब यहाँ म्यामले चाहिँ नि हामीलाई भाटभटेनी
आएको बेलामा लैजाउँ न, अहिले सकिरहेछ।
हिँड भनिसकौँ।
देख्यो घरि घाम लाग्छ घरि पानी पर्छ,
ए पानी विरक्त लाग्दो नि,
हुप्प भइरहेछ।
कस्तो हुप्प भएको भने नि,
अघि त म त पाकेँ
त्यस्तै हो, मलाई ठिकै लागिरहेको।
गाडीभित्र।
तपाईँलाई मैले भनेको थिएँ त त्यसरी नबस्नु अनि निस्किनु न त भन्दा पनि होइन।
होइन एकछिनमा हुन्छ होला भनेर नि त। ए मेरो यो छाताको यो पनि लाउनु पर्ने छ।
त्यो भएर चाहिँ अब हामी कहाँ जाँदैछौँ
यो पहिला उता जाउँ, अनि यो छाताको पनि टुटी नै निक्ल्यो।
र हामी चाहिँ अब एकछिन आठ भटेनी सुपर मार्केट जाँदैछौँ है गाइस।
आठपट्टि नि
सो हामी चाहिँ भाटभटेनी सुपर स्टोरमा आइसकेका छौँ। चाबी भाइ आइसक्रिम खानुपर्छ। भाटभटेनी सुपर स्टोरमा आइसकेको छौँ हामी। अहिले दुईजना मेरो पैसा ध्वस्त बनाउनको लागि अहिले यहाँ एकजना आक्रमणकारी मसँग मेरो सम्पर्कमा आइसक्नु भएको छ। उहाँले चाहिँ अब मेरो पर्स र अलिकति मेरो ब्याङ्कमा भएको पैसालाई चाहिँ नि ध्वस्त पार्न लाग्नु भएको छ गाइस। सो तपाईँहरूले कमेन्ट उता हो,
अघि ध्वस्त पारिसक्यो भन्नु। यो सावर जेल चाहिँ कहाँ छ?
सावर जेल यतै होला यता। सो गाइस मसँग एकदम गाडीमा मेरो पछि पछि लागेर अहिले यहाँ मेरो एकाउन्टको पैसा ध्वस्त पार्नको लागि एकजना ध्वस्त पार्ने मान्छे मेरो सम्पर्कमा आइसक्नु भएको छ। उहाँले ध्वस्त पार्न आँट्नु भएको छ। आक्रमण भइसक्यो, दोस्रो मिसाइल यहाँ प्रहार हुन आँटिरहेछ मलाई। जति जति यहाँबाट हातले अगाडि गएर सामान टिप्छ त्यो सबै दोस्रो तेस्रो मिसाइल गर्दै जानु होला कृपया तपाईँहरूले पनि। अनि यहाँ मिसाइलको अहिले असिस्ट गर्ने एकजना हाम्रो यहाँ अर्को बहिनी हुनुहुन्छ जसले चाहिँ पुरै असिस्ट गरेर मलाई मिसाइल प्रहार गर्नको लागि चाहिँ लागिराख्नु भएको छ उहाँहरू टिम नै।
हजुर
सो हामी चाहिँ भाटभटेनी आएको छौँ गाइस, अनि रमाइलो आफ्नो ठाउँमा छ। र ला के भयो, ओइ भाटभटेनी पनि बत्ती जान्छ, बत्ती गयो बत्ती गयो भाटभटेनी सुपर स्टोरमा सब बत्ती गयो। अब चाहिँ बत्ती आउँछ होला, आइहाल्यो। सो यहाँनिर यो सपिङ चलिरहेछ, मेरो पैसा ध्वस्त भइरहेछ गाइस। यहाँ ध्वस्त पार्ने एकजना आतङ्ककारी यहाँ अगाडि अगाडि हुनुहुन्छ।
भइहाल्छ नि मलाई, किन म चाहिँ को हो र खान नआउने।
एउटा जाउँ।
एउटा टुना फिसको अब करी खाने भयो बेलुका
भटमास मिसाउँछ, मिठो हुन्छ
छ भटमास। अचार त के हेरेको,
होइन।
रारा चौचौको पुरै उहाँको चाहिँ नि पोखरातिरको मान्छे भएकोले रारा चौचौको उहाँको चाहिँ नि हाइएस्ट डिमान्ड छ।
कति सानोमा आउने हौ।
उहाँले रारा चाउचाउ लिन आँट्नु भएको छ। रारा चाउचाउ। ओ हेलो, यहाँ आऊ न यहाँ गाइज।
म त यो मिठो लाग्छ
हेलो हेलो, नमस्ते।
म त कसले माइजू हो।
तिमी कहिले आयो? हो त माइजूले चिनेको थिएनौ? तिमी कहिले आएको?
अस्ति
नमस्ते भन्छ, के छ हालखबर? कहिले आएको गाइज? भर्खर चाहिँ मैले भान्जी हो, उसले मामा भन्छन्, तर मेरो साथीको छोरी पनि हो, सँग पनि भेट भएको थियो भर्खरै।
अल्मलेर अघि जे भन्नु
अस्ट्रेलिया बस्छिन् उनी र उनी चाहिँ आएकी रहेछिन्, हप्ता 10 दिन भयो अरे, छुट्टीमा आएको होला। हामी चाहिँ यहाँनिर सामानहरू लिँदैछौँ। अब भेट भएर अरू के छ? चाउचाउ खाने भनेको स्पाइसीवाला छैन जस्तो छ। लगायत यो चाहिँ सबै चाक पोल्नेवाला
भन्नुहुन्छ।
चाक पोल्नेवाला चाउचाउ हो यो। खाँदाखेरि चाहिँ एकदम मिठो, तर भोलि चाहिँ एकदम पोल्ने खालको चाहिँ हो होइन। ए 2 PM रहेछ त नि, के चाहिएको अरे?
2 PM चाहिँ ल्याइदिउँ, 2 PM मात्रै छ ल।
ल
यो भन्दा नि यो प्याकेट
के हेर्नु,
त्यसरी नटिप्ने, एउटा प्राइस चाहिँ हेरौँ भनेको
प्राइस 225, 210 रुपियाँ रहेछ।
प्याकेटको होइन,
अँ यहाँ 210 रुपियाँ। कतिवटा हुन्छ त्यसमा? 6वटा हुन्छ होला होइन?
होइन पाँचवटा, पाँचवटा।
आइ 5 पनि कसरी गोटा पऱ्यो? 50 रुपियाँ होइन? 5वटा हुन्छ नानी यसमा।
हजुर पाँचवटा आउँछ।
कति रुपियाँ पऱ्यो त्यसो भए? 40, 42 रुपियाँ पर्दो रहेछ। ए 50 रुपियाँ पर्छ बाहिर।
42 रुपियाँ चाहिँ
अँ
लाइट भर्खर ल्याएको।
अब गाई चाहिँ हामीले चाक पोल्नेवाला चाउचाउ पनि किनिसक्यौँ।
चाक पोल्नेवाला चाउचाउ पनि किनिसक्यो।
अब त्यसलाई
तपाईँ तान्नु त यो, तपाईँ तान्नु
मलाई हेर्नुहोस् अहिले यहाँ तपाईँ तान्नु त भन्दै मलाई यहाँ भारी पनि बोक्न लागिसक्यो, पैसा पनि अहिले मैले तिर्नुपर्छ होइन, त्यो पनि मलाई तिराइसकिसक्यो। अप्ठ्यारो छ हौ यहाँ सबै कुराहरू। अझै उहाँले अझै हेर्दै हुनुहुन्छ, उहाँले अझै मेरो पैसा अलिअलि सक्नलाई लाग्नु भएको छ। उहाँ विस्फोटक तरिकाले लाग्नु राख्नु भएको छ। मेरो पैसा अब सक्न आँट्नुभयो।
चाहिँ नत्या।
कस्तो नदेखाउनु, मेरो पैसा सक्ने उहै हो दर्शकवृन्द, तपाईँले भनिदिनुहोस्।
मैले उयो खोजेको कि त्यो देखिनँ क्या मैले, उयो डाक
उसको चाहिँ मैले खिचिदिरहेको क्या, त्यो बहिनीको मैले भिडियो पनि खिचिदिइसकेँ, बिचरा बहिनी झस्केर भागिन्। आइसक्रिम बाहिर हौ, त्यहीँ पाउँछ जति बाहिर कस्तो चाहिँ।
अक्टोपस पनि बाहिर छ।
हजुर अक्टोपस क्या हो यो? खासमा तिमीले के पो हेर्ने भन्दैछौ त अनि?
मैले
ह sausage, frozen fruit, since
तपाईँ
sea food त खानै भएन। अब तपाईँले के खोज्नु भएको थाहा छैन, मैले खोजेको भनेको चाहिँ भुजिया हो होइन। अब दालमोट भुजिया भेटाएन भने ठिकै छ, बाहिर किन्दा नि हुन्छ त्यो त। के भएर नि यहीँ किन्नुपर्छ भने के सर?
आएको सँगै एकैचोटि ल्याइदिउँ भने
चारचोटि त्यहीँ हेरिसक्यो देखिएन, यस्तो आँखा भएपछि अनि यही लाइनबाट हो त नानी? होइन, योबाट
यतातिर आउनु।
यता रहेछ हौ, यहाँबाट उँभो होला। ऊ तेरिका यत्रो रहेछ यार यहाँ।
माथिल्लोको लागि त सबै मिसाएको चाहिँ लानुपर्छ नि है।
अँ सबै मिक्सवाला
त्यस्तै लाग्यो कि मलाई चाहिँ कुन चाहिँ लिनु
कालो बनाइरहेको छ, उहाँलाई पुगेको छैन अरे होइन, उहाँलाई अझै सपिङ गर्नु पुगेको छैन भन्दै ल घर गएर सम्झ्यो भने फेरि जाने आउने।
क्लिप बिर्स्यो जस्तो लाग्छ घरमा सम्झिन्छु।
So guys almost shopping is been done. अब हामीले खालि पे गर्न बाँकी छ, पे गर्ने हो। अनि नमस्ते रजनी, म यहीँ छु आज, हिजो आएको।
कता हुन्छ नि? ए हिजो आउनुभएको?
के छ हालखबर?
यतातिर त एकदम ठिकठाक दाजु।
काउन्टर क्लोज हो नानी?
यता आउनु न यता।
ए ल
कति यहाँ तिर्नु पऱ्यो नि हजुर। हजुर
है।
यहाँ अब 100 रुपिस छ बाबुले बाँकी, 102 रुपिस बाँकी छ।
सो अहिले चाहिँ उहाँको रिक्वेस्टमा पैसा मैले तिरेको र चाहिँ अहिले चाहिँ हामीले आइसक्रिम खाने कार्यक्रम भइरहेछ।
तपाईँको त कुन चाहिँको?
बटर स्कच आयो
एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पानी पर्छ।
के अरे?
फुटेछ है तपाईँको त, सिङ्गल रहेछ तपाईँको सोधीमा।
यस्तो गर न,
कसो भन्नु त्यसो?
कस्तो लाग्यो त? अनुहार चाहिँ देखाएर हौ।
अनुहार चाहिँ देखाउनु खै कता हो त, ठिकै त नि।
भरे चाहिँ यस्तो ल, भरे चाहिँ टक्कै यो चाहिँ स्क्रिनसट गरेर हाल्नुपर्छ गाइस।
खै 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 स्क्रिनसट राम्रो छ।
ल भयो त, यति भए त स्क्रिनसट मिल्यो।
ए भएन भएन भएन
ल भयो
भयो।
भइसक्यो। 300 रुपियाँ गर्नु त, 280 भएन, 300 रुपियाँ गर्नु एउटा होला।
300 एउटा
आँपै आँप 65 रुपिस पर किलो आँप।
भयो।
सो गाइस अब यहाँ भाटभटेनीमा चाहिँ हामीले आँप पनि किन्यौँ होइन मम्मी?
किने।
आँप चाहिँ एकदम सस्तो रहेछ, 65 रुपियाँ किलो। यहाँ गेटमै रहेछ, एकदम सस्तो सस्तो लाग्यो मलाई त। मालदह एकदम प्योर मालदह आँप रहेछ,
अस्ति लिएको त किलै मात्रै थियो, माथि लिएको थियो कि
65 रुपिस पर किलो चाहिँ हामीले टन्नै।
भयो घाम।
अब चाहिँ आजको लागि चाहिँ हामी के अरे सपिङ चाहिँ लगभग लगभग सकिएको छ। अब हामी चाहिँ घर जाने प्लानमा चाहिँ हामी बसिरहेछौँ। तातो छ होला।
गाडी त तातेर
आमामामा कस्तो तातो हावा आयो, हावा स्वाट्ट गयो क्या तातो।
पानी परे नै हुन्थ्यो नि।
अघि परेको थियो त नि, कहाँ जाँदा पो हामी एकैछिनमा परेको। ल अब चाहिँ हामी घर जान्छौँ। ए फेरि के भयो घाममा म त।
मैले यो छाता बनाउनु पर्छ, यो छाता त चाहियो नि त, अहिले बनाउनु पर्छ नि, अनि ओट्नु परेन।
ए लु अहिले नबनाउनु, वाक्क भइसक्यो, म थाकिसकेँ म। अह म
यो टुटो अलिकति मात्रै हो, नयाँ छाता हो क्या यो। अनि बच्चाले स्कुल जाँदाखेरि भरे यहाँको यो
के भयो खास त्यो बनिँदैन त्यो,
खै यो हेर्नु न, हुन्छ त्यहाँ देखाउ न एकचोटि के भन्छ।
के भन्नु र अब। पुरानो छाता छैन घरमा?
किन
पुरानो छाताको चाहिँ बनाउनु हाल्न सकिहाल्थ्यो नि त्यो मलाई त घरमा। र गर्मी लास्टै भयो गाइस, आमामा अघि पानी परिरहेको थियो होइन, झन् बाफियो छ पुरै।
झन् बाफियो क्या
र अब चाहिँ हामी बाटो सपिङ पनि सकेर निस्किँदैछौँ।
अहिले आइसक्रिम खाएको नि छैन, जिब्रोलाई मात्रै चिसो
चिसो पनि जिब्रोलाई पनि चिसो भएन पनि होला, जिब्रोको त बरु अथवा
स्वाद मात्रै।
स्वादै पाइएन। र गाइस अब चाहिँ हामी सपिङ सकेर खल्ती रितो बनाएर चाहिँ अहिले अगाडि बढिरहेका छौँ, घर जाँदैछौँ हामी। अबदेखि यो दाहिने सिटमा यो मान्छेलाई लिएर त म किन हिँड्छु र? अबदेखि यो दाहिने सिटमा यो मान्छेलाई लिएर त म किन हिँड्छु र?
अनि मैले के घरको सामान त लिएको नि, अनि नलिनु घरको सामान
सब पैसा मेरो धुजा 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 पार्थेँ गाइस होइन। अबदेखि त किन नि म। जस्ट किडिङ गाइस, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। मैले जस्ट जिस्केको मात्रै हो। हामी घरको खासमा घरको लागि आवश्यक पर्ने सामानहरू खरिद गर्नको लागि चाहिँ भाटभटेनी नै आएको थियौँ, सबै घरकै लागि।
घरकै लिएको हो सबै।
र अब चाहिँ हामी घर जाँदैछौँ होइन, कि छाता पाउनु जाने? गर्मी भयो क्या।
बनाइहालौँ न आएको बेलामा।
आमामामा। अब यो एउटा काम भयो, फेरि छाताको लक फेर्नु पर्ने रे। अनि छाताको लक फेर्नको लागि चाहिँ फेरिँदैछ। अब यो हेरौँ, त्यो भाइले चाहिँ पहिल्यैदेखि हाम्रो जुत्ताहरू यताउति गर्ने काम चाहिँ खुब गर्थ्यो, अनि उसले चाहिँ अब आज छाता बनाइदिँदैछ। छाता त अलिकति बिगारिहालेछ नि, बाबुले लगेर गएको रे स्कुल, बिगारिदिइहाल्छ। सो गाइस अहिले चाहिँ म घरमा पनि आइसकिसकेँ, सपिङहरू सब सकेर। उफ, वाइबर खल्ती सब रित्तो बनाएर म घरमा आइसकेँ र थाकेको पनि छु। र आज चाहिँ यो भिडियो बेलैमा म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियोले तपाईँहरूसँग फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।